रोल्पामा पहिरोको कहर, 5 दिनमा 17 जनाको मृत्यु, एकजना अझै बेपत्ता। अविरल वर्षापछि आएको पहिरोले रोल्पामा मानवीय क्षति हुने क्रम रोकिएको छैन। लुङ्ग्री गाउँपालिका 5 दैरेनीमा पहिरोले घर पुरिँदा 72 वर्षीय अम्मी गुरुङको मृत्यु भएको छ। शनिबार राति घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट पहिरो खसेर घर पुरिँदा गुरुङको मृत्यु भएको हो। प्रहरीले पहिरोमा पुरिएको अवस्थामा टाउको भाग मात्र देखिएपछि शव फेला पारेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठका अनुसार प्रहरी र स्थानीयवासीको सहयोगमा पहिरोमा पुरिएको घरबाट शव निकाल्ने तथा उद्धार कार्य जारी छ। गुरुङको मृत्यु भएसँगै बुधबार यता रोल्पामा पहिरोका कारण ज्यान गुमाउनेको सङ्ख्या 17 पुगेको छ। एकजना अझै बेपत्ता छन् भने दुईजना घाइतेको बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसअघि बुधबार थबाङ गाउँपालिकामा पहिरोले बस्ती नै बगाउँदा 12 जनाको मृत्यु भएको थियो। सो घटनामा अझै एकजना बेपत्ता छन्। त्यस्तै बिहिबार सुनछहरी गाउँपालिका 2 फलबाङ र गिटेमा पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको थियो। यसरी पछिल्लो 5 दिनमा रोल्पाको पूर्वी क्षेत्रमा पहिरोका कारण ठूलो मानवीय क्षति भएको छ। लगातारको वर्षासँगै पहिरोको जोखिम कायम रहेकाले स्थानीय प्रशासनले जोखिमयुक्त क्षेत्रमा रहेका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्रहरी र स्थानीयवासी उद्धार तथा खोजी कार्यमा निरन्तर खटिरहेका छन्। वर्षा अझै जारी रहेकाले जोखिमयुक्त क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित स्थानमा रहन र आवश्यक सावधानी अपनाउन आग्रह गरिएको छ।